यो दुईवटा तस्बिर तपाईँहरूले देखिराख्नु भएको छ। दुवैजना आरोपी हुनुहुन्छ। एकजनालाई बलात्कारको आरोप लागेको छ भने अर्कोलाई जेनजी मोमेन्टमा युवाहरूको हत्या गरेको आरोप लागेको छ। तर एकजनाको हातमा हत्कडी छ, अर्कोको हातमा छैन। भिआइपी भिभिआइपी भनाउँदाहरूमाथि यसरी हत्कडी लगाउने चलन नै छैन नेपालमा। हुन त हामी नयाँ सरकारलाई अब ध्यान आकर्षण गराउन चाहन्छौँ। दुवैजना आरोपी नै हो, हेर्नुहोस् होइन, यो भिआइपी सर्वसाधारण कोही कलाकार भनेर छुट्याउनु हुँदैन। अब आरोपीको केसमा होस् या हत्याराको केसमा होस्, भेदभाव गर्नु नै हुँदैन। सागर लम्साल बलेको जब यो विवाद बाहिर आयो, अहिले मानिसहरू दुई समूहमा बाँडिएको छ। एउटा समूहले भन्नुहुन्छ, यदि सागर लम्साल बलेले यो घटना घटाएको हो, त्यो एक वर्षको होस् या 10 वर्ष पुरानो होस्, सागर लम्साल बलेमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ। र अर्को जमातले के भनिराखेको छ भने, अब नेपालमा त जबसम्म हरेक कुराहरू मिलिराखेको हुन्छ सबै ठिक हुन्छ, जब कुरा मिल्दैन अनि बलात्कारको आरोप लगायो, केटा मान्छेलाई फसायो होइन, पुरानो विषयहरूलाई प्रतिशोधको रूपमा अगाडि ल्यायो अनि केटाहरूलाई धेरै लामो समयसम्म जेल जीवनमा कोच दिने यो चलन छ भनेर एउटा समूहले भनिराख्नु भएको छ। हामीलाई पनि पर्सनली लाग्छ, एउटा महिलामाथि बलात्कार होस् या कुनै एउटा घटना घट्यो भने एउटा पीडित महिलामाथि कस्तो खाले दबाब हुन्छ त्यो हामी महसुस गर्न सक्छौँ। एउटा पीडा हुन्छ, त्यो कुरालाई भनौँ भने पनि समाजले के भन्ला या परिवारले के भन्ला, साथीभाइले के भन्ला भन्ने ठुलो दबाब, त्यो हामी बुझ्न सक्छौँ। यो एक वर्ष अगाडिको केस होला, तर आज आएर ती पीडित महिलालाई एउटा आँट आएर उहाँले आफ्नो कुराहरू सामाजिक सञ्जाल मार्फत राख्नुभयो, त्यसलाई हामीले सम्मान गर्न नै पर्छ। तर हाम्रो नेपाली समाजमा धेरै प्रतिशोध साधेको घटनाहरू पनि छ। त्यही भएर अहिले जनताहरू पनि आफ्नो तर्क राखिराखेका छन्। हामी चाहन्छौँ निष्पक्ष छानबिन होस्। अब एउटा महिलाले आरोप लगायो भन्दैमा महिला राइट र एउटा पुरुष चाहिँ जहिले पनि गलत हुन्छ भन्ने परिभाषा पनि हामीले स्थापित गर्नुहुन्न। त्यही भएर निष्पक्ष छानबिन हुनुपर्छ। मैले अगाडि पनि भने, यदि सागर लम्साल बले गलत हुनुहुन्छ भने उहाँमाथि कडा कारवाही हुनुपर्छ। तर यदि उहाँ गलत हुनुहुन्न भने उहाँलाई चाहिँ सम्बन्धित निकायले एकदमै ससम्मान बाँच्ने आधार चाहिँ दिनुपर्छ, किनभने आरोप लागिसकेको छ र तपाईँहरूलाई थाहा छ हाम्रो समाजमा एकचोटि आरोप लागेपछि ऊ अपराधी ठहर होस् नहोस् उसलाई आजीवन नै बाँच्न गाह्रो हुन्छ। र अहिलेसम्म पीडित महिलाको तर्फबाट या भनौँ उहाँको परिवारको तर्फबाट बलात्कारको उजुरी दर्ता भएको छैन। एउटा स्ट्याटसको आधारमा नै नेपाल प्रहरीले अनुसन्धानको लागि सागर लम्साल बलेलाई हिरासतमा लिएको हो। अहिले नयाँ सरकारले जुन हिसाबले काम गरिराख्नु भएको छ र यसरी नै काम गर्नुपर्छ फ्युचरमा पनि भन्न हामी चाहन्छौँ। कसैलाई आरोप लगाएको छ भने अनुसन्धान गर्नको लागि तुरुन्तै, जसरी सागर लम्साल बलेलाई अहिले हिरासतमा राखिएको छ, हो त्यसरी नै अरू मुद्दामा पनि कसैलाई आरोप लागेको छ भने त्यसको यसरी नै छानबिन भइ नै हाल्नुपर्छ। यदि कुनै केसेसहरू यसरी नै चाँडो इन्भेस्टिगेट हुन सक्छ भने अरू केसेसहरूलाई पनि अब प्राथमिकता दिनुपर्छ। यो विवादको निर्णय चाँडैभन्दा चाँडै दर्शक सामु ट्रान्सपेरेन्ट रूपमा अगाडि आओस्। यी दुई तस्बिरहरू मैले अगाडिदेखि नै राखिराखेको छु। यो विषय र साथसाथै सागर लम्साल बलेको कन्ट्रोभर्सीको विषयमा तपाईँहरूको धारणा के छ? Do comment down.